कुलमान घिसिङ विरुद्ध चाहिँ यति ठुलो आरोप लागेको छ हैन, यो के हो सत्यता म तपाईहरु सामु कुरा गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई के लाग्छ जे लाग्छ त्यही तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुलमान घिसिङलाई नेपाली जनताले भगवान भनेर मान्छन् हैन, र नेपाली जनतालाई कुलमान घिसिङले धेरैभन्दा धेरै राम्रो काम पनि गरेको छ। त्यसै कारणले पनि नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ भगवानको रूपमा लिन्छन्। तर त्यो भगवानले यति साह्रो देशको लागि यति साह्रो घटिया काम गर्छ भनेर हामी कसैले पनि सोच्न सक्दैनौँ हैन, किनकि उहाँले पनि हामीलाई त लाग्छ कि देश विरुद्ध यति ठुलो घात चाहिँ उहाँले गर्दैन, गर्छ होला जस्तो हामी कसैलाई पनि लाग्दैन। तर जुन आरोप दुर्गा प्रसाईले चाहिँ लगाइराख्नु भएको छ, हुन त आफ्नो व्यक्तिगत दुश्मनी थियो अथवा कुलमान घिसिङले चाहिँ जुन एउटा देशको लागि यति ठुलो घात गर्दैछ देशको लागि, यो भने तपाईहरुलाई के लाग्छ, जे लाग्छ त्यही तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसीसी छ, एमसीए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसीसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, स्वर्णिम वाग्लेहरू। अब एमसीए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले हातले। मुलुकलाई युक्रेन बनाए कि बनाएन? मुलुकलाई सोमालिया बनाए कि बनाएन? यस्तो तपोभूमिलाई। त्यही भएर मैले इजार जहाँ गाँठो पर्छ नि भाइ, त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि मुन्टो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ।